जिन्दगीमा तपाई जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो नसोच्नुहोस् कि मान्छेले के भन्लान्, किनकि मान्छेले पनि त्यही भन्नेछन् कि केही नगर्दाखेरि पनि तपाईले केही गर्न सक्नु भएन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। पुराना साथी मिलेर तपाईको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। पुराना साथीहरूले पक्कै पनि सपोर्ट गर्नुहुनेछ। र मित्रहरू, मान्छेले जीवनमा अनेकन समस्याहरू झेल्छ, अनेकन पीडाहरू भोग्छ, अनेकन इच्छा आकांक्षा राख्छ। त्यही मध्येको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईहरुसँग मैले आज जोड्दैछु। पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईहरुसँग मैले बोलेका केही महत्त्वपूर्ण कुराले कसैको जिन्दगी बदलिन्छ भने पक्कै पनि हामी किन नगर्ने, होइन? हो, आउनुहोस् लागौँ आजको यो श्रृङ्खलामा तपाईले तपाईलाई जित्नको लागि, आफूले आफूलाई जितेर अगाडि बढाउनका लागि गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। 12वटा टिप्सहरू छन्। ती 12वटा टिप्सले पक्कै पनि तपाईको जीवनमा केही न केही बदलाव ल्याइन्छ अथवा केही न केही प्रभाव पार्नेछ। त्यसैले मित्रहरू, हामी योजना यसरी बनाउनुहोस् कि आफूलाई जितेर मात्र होइन, अरूलाई पनि जित्न सक्ने एक खालको वातावरण बन्छ। अरूलाई जित्न त सजिलो छ मित्रहरू, त्यसैले आफूले आफूलाई जित्ने कुरा निकै परको कुरा छ मित्रहरू। त्यसैले मैले तपाईहरुसँग यसरी जोडिरहँदा, तपाईहरुसँग यसरी बोलिरहँदा पक्कै पनि आगामी लक्ष्य दीर्घ बनाउन थाहा पाइराख्नुहोस्। किन? आफूलाई जित्नको लागि अथवा त्यो योजना सफल बनाउनको लागि 12वटा कुरा मध्येको नम्बर 1 को कुरा मैले तपाईहरुसँग सेयर गरेँ। आगामी लक्ष्य दीर्घ बनाउन थाहा पाइराख्नुहोस्, किनभने आफ्नो लक्ष्यहरू धेरै टाढासम्मको छ भने अवश्य पनि त्यो सफलता प्राप्त गर्न सकिन्छ। कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिले के देख्छन् त भन्दा आफ्नो लक्ष्य के हो, आफ्नो उद्देश्य के हो, त्यहाँसम्म थाहा नपाएर आफ्नो जिन्दगी त्यत्तिकै बिताइराखेका हुन्छन्। मैले तपाईहरुसँग भन्नै पर्छ, अधिकांश मान्छेहरू किन शासित हुन्छन्? शासक गर्ने मान्छेहरू जम्मा किन 5-7 वटा मान्छे मात्रै हुन्छन् अथवा 5-7% मान्छे मात्रै किन हुन्छन्? कारण यही हो, उनीहरूसँग लक्ष्य हुन्छ, भिजन हुन्छ, एक खालको योजना हुन्छ, अनि मात्रै उनीहरू शासन गर्नको लागि तयार रहन्छन्। हो, त्यसैले मित्रहरू, जहिले पनि आगामी लक्ष्यहरूलाई दीर्घ बनाउन लागि तपाईले यो अपनाउनै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा हो कि कति समयसम्म तपाई केही गर्न सक्नुहुन्छ अथवा कति समयको लागि तपाईले यो गरिसक्नुपर्ने त्यो योजना चाहिँ अवश्य हुनुपर्छ मित्रहरू। हो, त्यसै गरी नम्बर 2 को कुरा तपाईसँग मैले सेयर गर्दैछु। छोटो समयमा जानी राख्नुहोस् कि के गर्ने, चाँडै निर्णय गर्न सक्ने हुनुपर्छ, होइन? मानौ न खोला माथिबाट पुरा उम्लेर आएको छ भन्नुहोस्, अब तपाईले के गर्ने? त्यो छोटो समय छ, त्यो छोटो समयमा तपाईले के गर्ने त? त्यो खालको टेक्निक त अपनाउनु पर्यो नि, होइन? मानौ न आगलागी भइसकेको छ, जङ्गलमा पुरा आगलागी भएको छ अथवा घरमा आगलागी भइसकेको छ, त्यो बेला तपाईले अब के गर्ने, कसरी बच्ने? त्यसै आफ्नो जिन्दगीलाई अथवा आफूलाई जित्नको लागि, आफू असल र सक्षम हुनका लागि तपाईले छोटो समयमै धेरै कुरा जानिराख्नुपर्छ, धेरै कुरा सिकिसकेका हुनुपर्छ, अनि मात्रै तपाई एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ, एउटा आफू योजनाका साथ अगाडि बढ्न सक्ने व्यक्तित्व बन्न सक्नुहुन्छ। त्यसैले धेरै कुराहरू हामीले जानिराख्नको लागि छोटो समयमै के गर्ने त भन्दा ती कुराहरू जानिराख्नुपर्छ। त्यसै गरी नम्बर 3 को कुरा तपाईसँग मैले सेयर गर्नै पर्छ, प्रमोसन सिस्टमलाई चाहिँ जानिराख्नुहोस् अथवा पदोन्नति भनेको पदलाई चाहिँ कसरी माथि उठाउने, हैन? जस्तै तपाईलाई मैले भन्नै पर्छ नि मित्रहरू, जस्तै कुनै पनि ठाउँमा तपाई अगाडि बढ्न चाहनुहुन्छ, प्रमोसनका कुराहरू, एउटा किसानबाट अझ धेरै उत्कृष्ट किसान बन्नको लागि, एउटा व्यापारीबाट अझ ठुलो बिजनेसम्यान बन्नको लागि, हैन, एउटा तहबाट अर्को तहसम्म जानको लागि हो। भन्न खोजेको कुरा के हो भने मित्रहरू, तपाईहरूसँग मैले जोड्नै पर्छ। जस्तै मानौँ न तपाई एउटा सचिव हुनुहुन्छ, कहाँ त भन्दा गाविस सचिव अथवा पालिका सचिव हुनुहुन्छ भने, वडा पालिका सचिव हुनुहुन्छ भने तपाई बढेर अधिकृत लेभलको लाइनमा जानको लागि तपाई प्रमोसनको सिस्टमलाई चाहिँ एकदम बुझिराख्नुपर्छ। कसरी प्रमोसन हुन्छ त, कसरी प्रमोसन भएर अगाडि जान सकिन्छ त? त्यो मात्र होइन नि मित्रहरू, यात्रा गरिरहँदाखेरि मानौ तपाईँ काठमाडौँदेखि हिँड्दै हुनुहुन्छ कि जुन दाङको लागि तपाईँ हिँड्दै हुनुहुन्छ अथवा नेपालगञ्जको लागि हिँड्दै हुनुहुन्छ अथवा विराटनगरको लागि हिँड्दै हुनुहुन्छ भने तपाईँले त्यो बिचका बाटोहरू थाहा पाइराख्नु पर्यो, त्यो बिचका वेहरू थाहा पाइराख्नु पर्यो, त्यो पोइन्टहरू थाहा पाउनु पर्यो।
जाने त भन्ने, तर त्यो खालको बाटो थाहा भएन अथवा त्यो खालको स्थान थाहा भएन भने के त्यहाँ पुग्न सकिन्छ र? पक्कै पुग्न सकिँदैन। त्यसैले हरेक कुरामा प्रमोसनको सिस्टमलाई चाहिँ पहिला नै जानिराख्नुहोस्, बुझिराख्नुपर्ने जरुरी रहन्छ मित्रहरू। नम्बर 4 को कुरा तपाईँसँग मैले सेयर गरिदिनुपर्छ, कति गर्ने त्यो खालको गेम प्लान बनाउनुहोस्। कतिसम्म गरिसकेपछि आफूलाई फाइदा छ अथवा कतिसम्म गरिसकेपछि आफू फाइदामा रहन्छ त, यो कुरा त जानु राख्नु पर्यो त मित्रहरू। हो, त्यसैले हरेक ठाउँमा कति गर्ने भन्ने कुराको त्यो प्लान चाहिँ राम्रो हुनु पर्यो। गेम प्लान भनिसकेपछि खेल्ने मात्रै होइन, आफूले गर्नुपर्ने प्लानहरू पनि थाहा पाइराख्नुपर्छ। आफूले कति गर्ने, आफूले गरिसकेपछि कतिसम्म त्यो काम गर्न सकिन्छ, यो कुरा त जानिराख्नु पर्यो नि मित्रहरू। त्यसरी हरेक व्यक्तिले आफूलाई गेम प्लानहरू त्यसरी बनाउनुहोस् कि आफू सफल हुने गरी अथवा असफलबाट कसरी बच्न सकिन्छ त्यो खालको गेम प्लान बनाउँदै अगाडि बढ्नुहोस् र अवश्य पनि त्यहाँसम्म पुग्न सकिन्छ। त्यसैले हामीले योजना बनाउनु पूर्व यी कुराहरू जानिराख्नुपर्छ। त्यसै गरी नम्बर 5 को कुरा मैले तपाईँलाई सेयर गर्नुपर्छ कि उद्देश्य तय गर्नुहोस्, कहाँसम्म पुग्ने, कतिसम्मको यात्रा हो, कति समयभित्र त्यहाँसम्म पुगिसक्नुपर्ने अथवा त्यो ठाउँसम्म पुग्नको लागि तपाईँको भूमिका के, तपाईँले गरिरहेको काम के, तपाईँले गर्नुपर्ने काम के छ त अब, त्यो कुरा त जानिराख्नु पर्यो नि त मित्रहरू, होइन? हो, त्यसैले हरेक मान्छेले आफ्नो उद्देश्यलाई चाहिँ तय गर्नुहोस्, आफ्नो उद्देश्यलाई बुझ्नुहोस्, त्यो उद्देश्यसँगै त्यहाँ पुग्न सक्ने वातावरण बनाउनुहोस्। तपाईँको उद्देश्य छैन, लक्ष्य छैन भने तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुँदैन। तपाईँ गेममा अथवा तपाईँ भलिबल गेम खेल्दै हुनुहुन्छ, जुन बेला तपाईँले जुन सर्ट हान्नुपर्ने यति मिनटभित्रै सर्ट हान्न सक्नुपर्ने अथवा फर्स्ट लाइनमा खसाइसक्नुपर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। जस्तै तपाईँलाई एउटा रेजले बल उठाइदिएको छ, तपाईँ उठेर जुन फर्स्ट लाइनमै सर्ट हान्दै हुनुहुन्छ भने तपाईँले टाइमै जुन कदम लिएर हान्नुपर्ने कुरामा ध्यान दिनु भएन भने कहिले कि फर्स्ट लाइनमा गिर्छ गिर्दैन, कि चाहिँ आउट लाइनमा जान्छ, कि चाहिँ ती नेटमै रोकिन्छ क्या। त्यसैले जहिले पनि आफ्नो उद्देश्य तय गर्नु अथवा गोल प्लानहरू यसरी बनाउन सकिन्छ कि कति समयभित्र मैले गोल गरिसक्नुपर्ने, कति समयभित्र मैले त्यहाँ फर्स्ट लाइनमा खसाइसक्नुपर्ने अथवा त्यो आउट लाइनमा जाने पो हो कि, त्यो कुरा त निकै ध्यान दिएर हेर्न जरुरी छ मित्रहरू। त्यसै गरी मैले तपाईँहरूलाई भन्नै पर्छ कि आफ्नो भूमिका थाहा पाइराख्नुहोस्, आफू कुन भूमिकामा छ, होइन? जस्तै यो देश चलाउनको लागि मन्त्रीको भूमिका के, राष्ट्रपतिको भूमिका के, प्रधानमन्त्रीको भूमिका के, अन्य सञ्चार मन्त्रीको भूमिका के, त्यो कुरा त थाहा पाइराख्नु पर्यो त, है। अनि त्यो मात्र होइन, मैले त ठुला ठुला कुरा गरेँ जस्तो लाग्यो। तपाईँको कुनै क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, एउटा कुनै संस्थामा काम गर्दै हुनुहुन्छ, एउटा सुपरभाइजरले गर्नुपर्ने काम के अथवा प्रहरीले गर्नुपर्ने काम के हो, अनि सदस्यले गर्नुपर्ने काम के हो, लिडरसिपले गर्नुपर्ने कामहरू के, त्यो कुरा त जानिराख्नु पर्यो। अझ धेरै किलाउन, झन् मसिनो गरी किलाउँदाखेरि तपाईँको घर परिवारमा तपाईँले गर्नुपर्ने भूमिका के त, यो कुरा त थाहा पाइराख्नु पर्यो नि। एउटा श्रीमानको नाममा अथवा बुवाको नाममा अगाडिको मान्छे हुनुहुन्छ, मानौँ आमा बुवाको भूमिका त्यत्तिकै बराबरी चल्छ, तर कुन भूमिका चाहिँ श्रीमानले लिने अथवा कुन भूमिका श्रीमतीले लिने त्यो कुरा त थाहा पाइराख्नु पर्यो नि, होइन? त्यसैले आफ्नो भूमिकाहरू थाहा पाइराख्नको लागि तपाईँ जानिराख्नुहोस्। यदि तपाईँको घरमा तपाईँ छोराछोरी मात्रै होला, तपाईँको बुवा आमा हुनुहुन्छ, तर बुवा आमाको साथमा तपाईँले गर्नुपर्ने काम के त, तपाईँले गरिरहेको काम के छ त, तपाईँले गर्नुपर्ने काम कतिको उपलब्धिमूलक छ, तपाईँको उद्देश्य के, तपाईँको लक्ष्य के, त्यो कुरा त जानिराख्नु पर्यो नि। म छोराको रूपमा भूमिका निर्वाह गर्दैछु भने मैले आफ्ना छोराछोरीलाई अथवा आफू जुन भाइ बहिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ यो कुरा त जान्नु पर्यो नि। त्यसैले मित्रहरू, हामी हरेक व्यक्तिले जान्नै पर्ने अथवा हरेक व्यक्तिले सिक्नै पर्ने कुराहरू आफ्नो भूमिकालाई चाहिँ कुन स्थानमा छ त्यो कुरा थाहा पाइराख्नुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा तपाईँलाई मैले सेयर गर्छु कि आफ्नो शक्ति वा कमजोरीलाई चिनिराख्नुहोस्। आफ्नो शक्ति, आफ्नो कमजोरी कहाँ छ त्यो कुरा जानिराख्नुपर्छ। कैयौँ मान्छेले आफ्नो शक्ति र कमजोरीलाई थाहा नपाउँदा अथवा शक्ति र कमजोरीलाई नचिन्दा कैयौँ मान्छेहरू तल गिरेको पत्तै हुँदैन। कैयौँ मन्त्री पदहरू पनि खुस्केको हामीले देखेका छौँ। किन त भन्दा आफ्नो कमजोरी कहाँनिर भयो त्यो कुरा त थाहा पाउनु पर्यो। बोल्दा कुन बोल्ने, कुन कुरा बोलिसकेपछि आफूलाई सही छ, आफू सही ट्र्याकमा हिँड्न सकिन्छ, यो कुरा त जानु राख्नु पर्यो नि त मित्रहरू। त्यसैले बोल्ने कलाको पनि विकास हुन जरुरी छ। आफ्नो शक्ति र कमजोरीलाई कहाँनिर त्यो बोलीलाई प्रयोग गर्ने, होइन, त्यो बोलीको शक्ति पनि त्यहाँनिर छ अथवा कमजोरीहरू पनि त्यहीँनिर हुन सक्छन्। त्यसैले हरेक मान्छेले बुझ्नै पर्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू यो एउटा पनि हो। त्यसैले खतरा वा जोखिम परिस्थितिलाई चिन्नुहोस्। नम्बर 9 को कुरा मैले तपाईँसँग सेयर गर्छु। हो, यो खतरा वा जोखिमपूर्ण परिस्थितिहरूलाई कसरी चिन्ने त? खतरा अवस्था आइसक्यो, आफ्नो योजना बनाइराख्नु भएको छ कि कुनै ठुलो एउटा लक्ष्य प्लान छ, तपाईँले पढिराख्नु भएको छ, यही कुरा गर्नु न सानो है। अनि तपाईँले त्यो पढिराखेको बेला खतरा के छ त समय? कहिलेकाहीँ त पानी परिराखेको हुनसक्छ स्कुल जाँदै गर्दा अथवा कलेज जाँदै गर्दा, तपाईँले काम गरिरहँदा कुनै अप्ठ्यारो आइसकेको हुनसक्छ, पैसाको अभाव हुनसक्छ। त्यो बेला तपाईँले आफ्नो जोखिमपूर्ण परिस्थिति के छ त त्यो कुरा त चिनिराख्नु पर्यो त, परेन? त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले जोखिमपूर्ण परिस्थितिलाई चिन्न सक्ने वातावरण हुनुपर्छ। तपाईँ र ममा त्यो वातावरण भएन भने कहिले पनि त्यो खालको समस्या हल गर्न सक्दैनौँ। त्यसरी हामी सफल हुन सक्दैनौँ। त्यो मान्छे सफल हुने मान्छे होइन भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले जोखिमपूर्ण परिस्थितिसँगै चिनेर अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। नम्बर 8 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, महत्त्वपूर्ण क्षण र घटनालाई चिन्नुहोस्। कुन बेला महत्त्वपूर्ण क्षण र घटना हुन सक्छन्? कतै लामो यात्रामा तपाईँ हुनुहुन्छ, योजना बनाउनु भएको छ धेरै लामो यात्रा, मानौ न तपाईँ काठमाडौँदेखि नारायणघाटसम्मको यात्रामा हुनुहुन्छ, तर त्यो बिचमा खतरा घुम्तीहरू पनि हुन सक्छन्, कतै त्यस्तै खालको वातावरण आएको हुनसक्छ, कतै पहिरो जान सक्ने अवस्था हुनसक्छ। उसै त्यो बिचमा त आफूलाई महत्त्वपूर्ण क्षण र घटनालाई चाहिँ सम्झिनु त पर्यो, चिन्नु परेन, पर्यो त नि। ओहो साँच्चीकै कहिलेकाहीँ यस्तो पुरा हुलदङ्गा भइराखेको छ अथवा आन्दोलन भइराखेको छ, त्यस्तो ठाउँमा जाने कि नजाने त्यो कुरा पनि तपाईँको योजना अनुसार यसरी जान सकिन्छ। त्यसैले मित्रहरू, महत्त्वपूर्ण क्षण र घटनालाई चिन्न सक्ने वातावरण तपाईँमा हुनुपर्छ। त्यसैगरी नम्बर 10 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि अवसरलाई खोजी गर्नुहोस्। हरेक मान्छेले अवसरको खोजीमा आफ्ना ठाउँहरू छोडेर कैयौँ टाढा टाढासम्म गएका हामी प्रशस्त उदाहरण देख्ने गर्छौँ। पहाडबाट तराई झरेको, सम्पन्न ठाउँमा झरेको देख्ने गर्छौँ। तर त्यसो होइन मित्रहरू, हामी जीवनलाई सही तरिकाले बुझ्दाखेरि अवसर खोजी गर्ने नाउँमा अस्तित्व नै मेटिने गरी कहिल्यै नजाउँ। हामी प्रत्येक व्यक्तिले देख्ने गर्छौँ क्या, स्रोतलाई हामीले देख्दैनौँ, स्वरूपलाई देख्ने गर्छौँ। स्वरूप बाहिर जुन उपलब्धिलाई मात्रै बढी देख्नाले के हुन्छ, हामी कुदिराखेका हुन्छौँ। स्वरूपलाई छोडिदिउँ, स्रोत के हो त, आखिर ऊ कसरी चाहिँ उसले उपलब्धि प्राप्त गरेको त्यो कुरा चाहिँ देख्ने गरौँ। हामी अवसर मात्रै देखेर हुँदैन, त्यो अवसर प्राप्त गर्नको लागि अथवा चिज प्राप्त गर्नको लागि तपाईँले त्योभन्दा पछाडिको ब्याकग्राउन्ड के छ, त्यो गर्न सकिने अवस्था छ कि छैन, यो कुरा त महत्त्वपूर्णका साथ हेर्न जरुरी छ नि मित्रहरू। त्यसैले हरेक व्यक्तिले अवसरलाई खोजी गर्दै, स्रोतलाई खोजी गर्दै स्वरूपलाई चिन्न जरुरी छ। नम्बर 11 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, जीवन दर्शन हो, सत्य हो, लक्ष्य प्राप्त गर्न सकिन्छ, सोच्नुहोस्। जीवनमा केही गर्न सकिन्छ, मजाले सकिन्छ, तर त्यसको लागि निरन्तर रूपमा लागि पर्नुहोस्। जसले निरन्तर रूपमा लागि पर्छ उसले धेरै कुरा भोगेको हुन्छ, त्यसले धेरै कुरा पाएको हुन्छ। त्यसैले साँच्चीकै तपाईँसँग मैले भन्नै पर्छ, जीवनमा केही लक्ष्यसँगै तपाईँ योजनासँगै अगाडि बढ्न सक्नुभयो भने उपलब्धि मजाले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले मित्रहरू, हरेक बेला योजना यसरी बनाउनुहोस् कि अरूलाई जित्नु पूर्व आफूलाई जित्दै अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल व्यक्तित्व बन्न सक्नुहुन्छ है। एउटा भनाइ छ नि मित्रहरू कि बाहिरको दुश्मनलाई के थाहा घरभित्रको कुन खामो अथवा कुन दलिन बलियो छ भनेर। भन्न खोजेको कुरा के हो भने बाहिरको मान्छेलाई त्यो आफ्नो समस्याहरू थाहा हुँदैन। त्यसैले आफूभित्रकै समस्याका कारण मान्छे अल्झिन्छ, मान्छे गिर्छ, मान्छेले केही प्रगति उन्नति गर्न सक्दैन। त्यसैले मित्रहरू, आफूभित्रको मलाई चाहिँ बढीभन्दा बढी सुधार गर्नुहोस्। त्यसैले त मैले शीर्षक राखेको हो कि तपाईँको जित हुनका लागि योजना यसरी सफल बनाउनुहोस् भनेर। अन्तिममा मैले तपाईँसँग एउटा कुरा भन्नै पर्छ, खुसी हुँदै काम गर्नुहोस्। सफलता यसरी पाइन्छ कि कुरै छोड्नुहोस् कि तपाईँले जब काम गर्दै जानुहुन्छ खुसी पछाडि पछाडि अथवा सफलता तपाईँलाई पछ्याउँदै आउने गर्छ। त्यसको लागि निरन्तर रूपमा आफ्ना यात्राहरू तय गर्नुहोस्, आफ्ना योजनाहरू सफल बनाउँदै जानुहोस्। आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। जसरी अहिलेसम्म अमूल्य समय दिएर हेरिदिनु भयो र सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।